बजाउने, अर्को चाहिँ सुन्ने। यी तिनवटा कुरा हाम्रो सङ्गीत अथवा म्युजिकभित्र पर्दछ। यसलाई चाहिँ हामी आज हेर्नेछौँ र म्युजिकको बारेमा चाहिँ हामी क्रिस्चियन जगतमा अनि क्रिस्चियन जीवनमा यसले चाहिँ धेरै ठुलो प्रभाव पार्दछ। किनभने हामी म्युजिकको इतिहासहरू हेर्दै गर्दाखेरि चाहिँ आज संसार उत्पत्ति भयो, मानिस उत्पत्ति भयो, थुप्रो कुराहरू ब्रह्माण्ड सृष्टि गर्दै गर्दा पनि नि त्योभन्दा सबसे अगाडि चाहिँ म्युजिकको उत्पत्ति भइसकेको थियो। किनभने जब स्वर्ग राज्य मात्रै थियो अनि स्वर्गमा चाहिँ परमेश्वरले म्युजिकको झुन्ड भनिकन दियाबलसलाई, आराधकको लिडर भनिकन दियाबलसलाई अथवा शैतानलाई, त्यतिखेर दियाबलस लुसिफर नाउँले चिनिन्थ्यो। अनि त्यतिखेर बनाउँदै गर्दाखेरि त्यतिखेर चाहिँ शैतान चाहिँ अथवा लुसिफर नाउँ गरेको स्वर्गदूत चाहिँ त्यतिखेर म्युजिकको राजा थियो अथवा म्युजिकको लिडर थियो। उसले चाहिँ पखेटाहरू हल्लाउँदै गर्दा स्वर्गमा म्युजिकहरू गुन्जन्थ्यो। ऊ चाहिँ हिँड्दै गर्दा पनि स्वर्गमा चाहिँ म्युजिकले गुन्जामान हुँदथ्यो। त्यतिखेर चाहिँ मानिसको उत्पत्ति पनि भएको थिएन। त्यसै कारणले चाहिँ आज म्युजिकको अध्ययन गर्नु एकदमै जरुरी छ, किनभने मानिसको उत्पत्तिभन्दा अगाडिदेखि नै म्युजिकको चाहिँ उत्पत्ति भइसकेको थियो है त। त्यसै कारणले सङ्गीतले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले सोच्नै नसक्ने खालको शक्तिहरू हुँदछ अथवा प्रभाव पार्न सक्दछ। कतिचोटि हामीले थाहा पाउँदैनौँ। जस्तो कि म्युजिकको एउटा उदाहरण हामी लियौँ, जस्तै जादुगरहरूले म्युजिक बजाइकन सर्पलाई नचाइराखेको हामीले देखेका छौँ। त्यो सायद कतिले फिल्ममा, कतिले रियालिटीमा देखेका छौँ। त्यो नाच्छ नै, किनभने म्युजिकमा चाहिँ त्यस्तो प्रकारको शक्ति छ जसले चाहिँ सर्पलाई पनि नचाइदिन्छ अथवा अरू कुनै पनि जनावर होस् तिनीहरूले चाहिँ बुझ्ने खालको एक प्रकारको सङ्गीत छ होइन। हामीले फिल्मतिर टिभीतिर हेरिराखेको हुन्छ कि कतिले चरालाई बोलाइदिन्छ म्युजिक बाँसुरी बजाइकन। त्यहाँनिर हेर्दै गर्दा म्युजिकमा चाहिँ यति ठुलो शक्ति रहेछ कि जसले चाहिँ सारा ब्रह्माण्डलाई नै, सारा प्राणीलाई चाहिँ आफ्नो वशमा केन्द्रित पार्न सक्दछ। त्यसै कारणले हामी आज म्युजिकको बारेमा चाहिँ हामीले जान्न अनि बुझ्न जरुरी छ कि म्युजिकले अथवा सङ्गीतले चाहिँ हाम्रो शारीरिक, मानसिक अनि आत्मिक रूपमा चाहिँ कस्तो खालको प्रभाव पार्दछ भन्ने कुरा आज हामी हेर्नेछौँ। अनि आजभोलि संसारमा आएको एउटा पनि कुरा छ, त्यो चाहिँ के कुरा हो भन्दाखेरि जुन संसारमा मान्छे डिप्रेसनमा जान्छ अनि एकदमै चिन्तामा तनावमा डुबेर त्यो चाहिँ उपचार हुँदैन, त्यसको मानसिक कुरा, त्यो मानसिक एक प्रकारको त्यो बिरामीपन चाहिँ उसले चङ्गाइ हुन नसकिरहेको खण्डमा चाहिँ म्युजिक थेरापी भन्ने एउटा सिस्टम आएको छ, जसमा चाहिँ म्युजिक थेरापी चाहिँ के हो भन्ने गर्दा त्यसमा चाहिँ तनावलाई कम गर्नलाई म्युजिकहरू अथवा म्युजिकलाई अथवा जीवनको गुणस्तरलाई चाहिँ अझै सुधार गर्ने अथवा आनन्द लिनलाई त्यहाँबाट चाहिँ अझ चिन्ताबाट चाहिँ बाहिर निस्कनको निम्तिलाई चाहिँ म्युजिकका साधनहरू अथवा ध्वनि लयहरू हामीले प्रयोग गरिराखेका पाउँदछौँ। किन भन्दै गर्दा नि आज म्युजिकले चाहिँ मानिसको मानसिक रूपमा पनि भित्री गहिरो हृदयमा पनि म्युजिकले चाहिँ प्रभाव पार्दछ। अनि एउटा अनुसन्धानले के पनि देखाएको छ भन्दै गर्दा म्युजिक अथवा मरिसकेको मान्छे जस्तै भनौँ अब लास्ट स्टेजमा चाहिँ आइसियुमा अथवा कोमामा गइसकेको मानिस जसको चाहिँ बाहिरी शरीर चाहिँ मरिसकेको छ तर त्यसको ढुकढुकी मात्रै चलिराखेको छ, त्यसको मुटुले मात्रै काम गरिराखेको छ, त्यसलाई चाहिँ म्युजिक बजाइदियो भने, त्यसले मनपर्ने सङ्गीत अथवा त्यसले मनपर्ने म्युजिकको धुन बजाइदियो भने त्यसलाई चाहिँ त्यतिखेर रियाक्सन गर्छ, त्यतिखेर उसले थाहा पाउँछ, त्यतिखेर उसले चाहिँ महसुस गर्छ। जबकि त्यो मानिसको शरीर मरिसक्यो, उसको एकदमै लास्ट स्टेजमा उसको ढुकढुकी मात्रै बाँकी छ, त्यतिखेरको मानिसले पनि म्युजिकलाई चाहिँ महसुस गर्न सक्छ भनिकन डाक्टरहरूको एउटा अनुसन्धानले बताउँदछ। त्यसै कारणले प्रिय आज यो संसारको अनुसन्धानहरूबाट पनि के कुरामा थाहा पाउँछौँ भन्दाखेरि म्युजिकले चाहिँ आज मानिस जातिको जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको हुँदछ। अनि सङ्गीतको उत्पत्तिको उद्देश्यको बारेमा जब हामी बाइबलको खण्डबाट हेर्छौँ अनि सुरुमा चाहिँ सङ्गीतको उद्देश्य अथवा पृथ्वीभन्दा पहिलेबाट नै म्युजिक बनाइयो अथवा परमेश्वरले म्युजिक अथवा त्यतिखेर सङ्गीत बनाउनु भयो, लुसिफरको साथमा त्यो म्युजिकको क्षमता परमेश्वरले त्यो गुण दिनुभयो र कुन उद्देश्यले दिनुभयो भन्दाखेरि म्युजिकको उद्देश्य चाहिँ परमेश्वरको आराधना गर्नु थियो। हालेलुया। अनि म्युजिकबाट चाहिँ परमेश्वरको आराधना हुनुपर्ने थियो। अनि जब लुसिफरसँग त्यो म्युजिकको एक प्रकारको त्यो आराधना गर्ने त्यो तृषित हृदय थियो, त्यो म्युजिक उसँग क्षमता थियो, तर ऊ चाहिँ घमण्डमा फुल्यो। उसले चाहिँ अब म चाहिँ स्वर्गीय राज्यभन्दा पनि अझ माथिल्लो स्थानमा मेरो सिंहासन बनाउँछु र म चाहिँ सारा परमेश्वरलाई समेत म चाहिँ मेरो अधीनमा ल्याउँछु भनेको जब उसले हृदयमा सोच्यो, त्यहाँबाट चाहिँ शैतान पतित भयो र शैतान मात्रै पतन भएन। प्रिय, बाइबलले के कुरा भन्छ भन्दाखेरि शैतानसँग उसको त्यो गाउने बजाउने उसको त्यो सङ्गीत पनि पतन भयो भनिकन बाइबलले हामी बताउँदछ। यसको बारेमा हामीलाई यशैया 14 अध्यायको 11 हेर्नेछौँ है त। यहाँबाट हामी हेर्नेछौँ, आजको वचनमा हामी छिर्नेछौँ। पुरानो कुराहरूको पुस्तकबाट हामी हेर्नेछौँ, यशैयाको पुस्तक 14 अध्यायको 11 है त। यशैया 14:11 म आफैले पढ्नेछु, तपाईँले ध्यान दिइकन सुन्न सक्नुहुनेछ। त्यहाँ यस्तो भनिएको छ, यशैया 14:11, तेरो सबै रवाफ त तेरा बेडाको गुन्जनसँगै चिहानमा झारिएका छन्, औँसा तेरा ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्।
अनि यहाँनिर चाहिँ शैतानको पतनको बारेमा अथवा लुसिफरको पतनको बारेमा लेखिएको छ। म फेरि पनि पढ्नेछु। तेरा सबै रवाफ त तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएका छन्। भन्नुको मतलब यहाँनिर शैतान चाहिँ चिहानमा झारियो, सँगसँगै तेरो वीणाको धुन समेत। भन्नुको मतलब ऊभित्रको त्यो सङ्गीतको क्षमता अथवा सङ्गीत पनि त्यतिखेर चाहिँ चिहानमा अथवा नरकमा, पातालमा झारिएको कुरा हामी पाउँदछौँ यो बाइबलबाट। यसको मतलब के कुरा पाउँछौँ भन्दाखेरि नि आज सङ्गीत चाहिँ सुरुमा परमेश्वरको साधन थियो, परमेश्वरको गुण थियो अथवा परमेश्वरको आराधनाको एउटा भाग थियो भनेदेखि नि अहिले चाहिँ दुई भाग भएको छ कि जब शैतान पतन भयो अनि म्युजिक पनि पतन भयो र म्युजिकबाट पनि अब शैतानको एउटा हतियार जस्तो भएको छ प्रिय। अनि आजको संसारमा हेर्दै गर्दा म्युजिकले ठुलो ठाउँ ओगटेको छ संसारमा। त्यसमा चाहिँ एउटा म्युजिक चाहिँ परमेश्वरबाटको सङ्गीत हुन्छ भने एउटा चाहिँ शैतानबाटको सङ्गीत हुन्छ र शैतानबाटको सङ्गीतलाई चाहिँ आज शैतानले चाहिँ एउटा आफ्नो साधन जस्तै, आफ्नो हतियार जस्तै प्रयोग गरिराखेको छ। त्यसै कारण हामीले म्युजिकहरू सुन्दै गर्दा, बजाउँदै गर्दा र गाउँदै गर्दा त्यो चाहिँ परमेश्वरबाट हो कि त्यो चाहिँ शैतानबाट हो भनिकन हामीले विचार गर्नुपर्ने हुँदछ। त्यसै कारणले परमेश्वरले शैतानसँग चाहिँ उसको सङ्गीतलाई पनि पतन गराउनु भयो र कारण चाहिँ अहिले शैतानले त्यही सङ्गीतद्वारा चाहिँ धेरै विश्वासीलाई चाहिँ लडाउन कोसिस गरिराखेको छ, आक्रमण गरिराखेको छ त्यही सङ्गीतद्वारा। किनभने ऊ चाहिँ सङ्गीतसँगै आफ्नो त्यो क्षमतासँगै चाहिँ नरकमा पतन भएको हामी कुरा पाउँदछौँ। त्यसै कारणले आज शैतानको एउटा हतियार चाहिँ सङ्गीत बनेको छ। त्यसै कारणले हामी होसियार रहनुपर्छ। जस्तै एउटा हामी संसारमा हेर्दछौँ रक गीतहरू, ऱ्यापहरू, जस्तै व्यभिचार, हत्या, हिंसाहरू अनि यौनका कुराहरू, अनि यी सबै कुराहरू चर्चा गर्ने जति पनि सङ्गीत छन् यी सङ्गीतहरू चाहिँ वास्तवमा शैतानको आत्माद्वारा प्रेरित भएका हामी पाउँदछौँ। अनि हामी संसारमा मैले एउटा किताब पढ्दै थिएँ, त्यहाँ चाहिँ के लेखेको छ भन्दा एकदमै ख्याति प्राप्त संसारको एकदमै प्रख्यात एकदमै चलेको सङ्गीतकारहरूले, म्युजिककारहरूले चाहिँ के कुरा बताउँछ भन्दाखेरि उनीहरू ऱ्याप गाउने अनि रक सङ्गहरू गाउने म्युजिककारहरूले चाहिँ के कुरा बताएका छन् भनेदेखि धेरै सङ्गीतका शब्दहरू र सङ्गीतका धुनहरू चाहिँ उनीहरूले जब मादक पदार्थ, ड्रग्सहरू एडिक्सनमा भइकन उनीहरू जब त्यसको लतमा चाहिँ एकदमै उनीहरू चाहिँ भिजिसकेको हुन्छ नि, त्यतिखेर एउटा आवाज आउँछ उनीहरूको जीवनमा र त्यही आवाजद्वारा उनीहरूले गीतहरू लेख्दछ। त्यो चाहिँ कस्तो आवाज भन्दाखेरि त्यो चाहिँ शैतानको आवाज हो। शैतानले उनीहरूको भित्री हृदयमा आवाज दिइराखेको हुन्छ र उनीहरूले त्यसबाट रक गीतहरू गाउने, ऱ्यापहरू गाउने अनि विभिन्न प्रकारको हत्या हिंसा, अरूको हृदयमा ठेस लाग्ने कुराहरू गाउने जति पनि अहिले धेरै गीतहरू पनि विवादमा आइराखेका हामी पाउँदछौँ। र त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि त्यो चाहिँ शैतानबाट आएको म्युजिकहरू हो। किनभने उनीहरूले चाहिँ लागु पदार्थ सेवन गरिकन, ड्रग्सहरू खाइकन त्यो एकदमै लतमा चाहिँ उनीहरू एकदमै मग्न हुँदै गर्दा उनीहरूको भित्र हृदयमा एउटा आवाज आउँछ र उनीहरूले गीतहरू त्यहाँबाट निकालेको अनुसन्धानमा चाहिँ त्यो कुरा उनीहरूले चाहिँ एक्सेप्ट गरेको, त्यो चाहिँ स्वीकार गरेको हामी त्यो इतिहासहरू पाउँदछौँ। त्यसै कारणले गीत भन्दैमा चाहिँ सुन्न जति मजा आए तापनि त्यसको स्रोत चाहिँ कहाँबाट आउँदैछ र त्यसको शब्दले चाहिँ हामीलाई कस्तो प्रकारको प्रभाव पारिराखेको छ त्यो कुराको अध्ययन गर्नु पनि जरुरी हुँदछ। हालेलुया। त्यस कारणले म्युजिकलाई चाहिँ आज मनलाई नियन्त्रण गर्न अनि मनलाई शान्त पार्न, आफ्नो जीवनलाई बसमा राख्नको निम्तिलाई आज जताततै पनि प्रयोग गरिरहेका हामी पाउँदछौँ। अनि सङ्गीत चाहिँ लागु पदार्थ जस्तै एउटा लत जस्तो लागु पदार्थ सेवन गर्ने चाहिँ त्यो खाइराख्नुपर्छ र सङ्गीत पनि यस्तो प्रकारले हामी लतमा फस्छौँ कि त्यो सङ्गीत ऱ्यापहरू, रक गीतहरू सुन्ने मानिसहरू त्यो गीत उनीहरूले सुनिरह सुनिरह लाग्छ, किनभने उनीहरूको हृदयमा त्यसको छाप बसिराखेको हुन्छ र बिस्तारै शैतानले चाहिँ राज्य जमाइराखेको हुँदछ। त्यसै कारणले हामी एउटा आराधक व्यक्तिले चाहिँ परमेश्वरको मात्रै सङ्गीत पनि सुन्न जरुरी छ, किनभने जब हामी त्यो कुरा हामी सायद चाल पाउन सक्दैनौँ तर बिस्तारै बिस्तारै त्यसले चाहिँ ठाउँहरू लिइराखेको हुँदछ। हामीलाई थाहै नपाइकन सङ्गीतद्वारा चाहिँ शैतानले आज मण्डलीमा जवानहरूलाई लगायत हामी थुप्रै विश्वासहरूलाई चाहिँ लडाइराखेको पाउँदछ। अनि एउटा आराधकले जब आराधनामा खडा हुन्छ उसको हृदयहरू खोलिँदैन, उसको त्यो आराधनामा अभिषेकहरू बग्दैन, चङ्गाहरू हुँदैन, उसको आराधना चाहिँ सोचेको जतिको पावरफुल भइराखेको हुँदैन। किन भन्दै गर्दा उसले सायद संसारको गीतहरू, शैतानबाटको सङ्गीतहरू सुनिराखेको हुन्छ, जसको कारणले उसको हृदयभित्र एउटा शैतानले ठाउँ बनाइसकेको हुन्छ। त्यही कारणले उसको हृदयहरू चाहिँ खुल्ला हुन सक्दैन परमेश्वरको उपस्थितिमा। त्यसै कारण आज सङ्गीतद्वारा चाहिँ शैतानले अदृश्य लडाइँ लडिराखेको छ हाम्रो जीवनमा। प्रिय, हामीले कतिचोटि संसारको गीतहरू यस्तो राम्रो लाग्छ, सुनिरह लाग्छ, यस्तो आनन्दको म्युजिकहरू बज्छ त त्यतिखेर सुन्न मन लाग्छ। त्यो चाहिँ शैतानबाट आएको कुरा जसले मानिसको हृदयमा चाहिँ विद्रोह उत्पन्न गराउँछ, घृणा, हिंसा, यौनका कुराहरू, लागु पदार्थ अनि तन्त्र मन्त्र अथवा झुटा धर्महरू अथवा रक्सी सेवन आदि कुराहरू चाहिँ हामी रक गीतहरूमा अनि ऱ्यापहरूमा चाहिँ यही कुराहरू बढीभन्दा बढी यही कुराहरू प्रयोग भएका हामी पाउँदछौँ। जस्तै नेपालको केसमा चाहिँ भिटेन अनि अरू धेरै ऱ्यापरहरू छ जसले चाहिँ यौनका कुरा मात्रै उनी प्रत्यक्ष रूपमा उनीहरू चाहिँ नडराइकन उनीहरूले चर्चा गरिराखेको पाउँदछौँ। अनि हत्या खालको, हिंसा खालको, अरूलाई कुट्ने, पिट्ने, मार्ने खालको यस्तो प्रकारको गीतहरू गाइराखेको हामी पाउँदछौँ प्रिय। त्यो चाहिँ कहाँबाट आउँछ, त्यो स्रोत चाहिँ हामीले अध्ययन गर्नु जरुरी छ। त्यो गीतले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा हाम्रो हृदयभित्र एउटा राज्य जब खडा गर्छ अनि बिस्तारै हामी चाहिँ शैतानको पासोमा त्यहाँबाट जान सक्दछौँ। त्यसै कारणले सङ्गीत चाहिँ एउटा यस्तो औजार बनेको छ प्रिय अहिले चाहिँ, जसको कारणले तपाईँ र मलाई आज बनाउन पनि सक्छ अथवा भत्काउन पनि सक्छ र यस्तो एउटा हतियार बनेको छ प्रिय, जसले भूतात्माहरूलाई हाम्रो जीवनमा बोलाउन पनि सक्छ र भूतात्मालाई धपाउन पनि सक्छ। त्यसै कारणले तपाईँ र म चाहिँ कस्तो खालको भजन गाउँदैछौँ, कस्तो खालको गीतमा हामी रमाउँदैछौँ, कस्तो खालको गीतहरू सुन्दैछौँ, गाउँदैछौँ अनि बजाउँदैछौँ प्रिय, त्यो कुराले चाहिँ तपाईँ र मेरो आत्मिक रूपमा र शारीरिक रूपमा र मानसिक रूपमा यी तिनवटै कुरामा चाहिँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको हुँदछ। त्यसकारण हामी चाहिँ कस्तो खालको सङ्गीत सुन्छौँ त्यो कुरामा चाहिँ आज हामीले ध्यान दिनु जरुरी छ। अनि जब हामी भजन सङ्ग्रह 32 को 7 पदमा हेर्दछौँ, त्यहाँनिर चाहिँ के कुरा लेखिएको छ भन्दाखेरि तपाईँले मलाई छुटकाराको गीतले अथवा उद्धारको गीतले घेर्नुहुँदछ। हालेलुया। त्यसको मतलब आज हामी वचनमा हेर्छौँ अनि परमेश्वरबाटको भजन अथवा परमेश्वरबाटको सङ्गीत, परमेश्वरबाटको म्युजिक चाहिँ आज तपाईँ मेरो निम्तिलाई उद्धारको भजन हुँदछ, छुटकाराको गीत हुँदछ। हालेलुया। त्यसै कारणले आज उद्धारको गीत हुन्छ, छुटकाराको गीत हुन्छ। त्यसै गरिकन यदि उद्धारको गीत हुन्छ भने, छुटकाराको गीत हुन्छ भने आज संसारमा चाहिँ एउटा बन्धनको गीत पनि हुन्छ, जुन म्युजिक सुन्दै गर्दा हामीलाई आनन्द आए जस्तो लाग्छ, तर जब त्यो म्युजिकदेखि हामी टाढा जान्छौँ त्यसले हाम्रो हृदयहरू बन्धनमा, हाम्रो आत्मालाई चाहिँ बन्धनमा बाँधिराखेको हुँदछ प्रिय। त्यसै कारणले तपाईँ र मैले चाहिँ आज मण्डलीमा चाहिँ छुटकाराको गीत अनि छुटकाराको भजनहरू पनि हामीले गाउन चाहिँ प्र्याक्टिस गर्नु जरुरी छ। हालेलुया। जुन कारणले हाम्रो जीवनमा विजय आउँदछ प्रिय। हामी बाइबलमा थुप्रो हामी घटनाहरू पाउँदछौँ जहाँनिर भजन गाउँदाखेरि मात्रै, आराधना गर्दाखेरि मात्रै, म्युजिक बजाउँदाखेरि मात्रै, गाउँदा मात्रै उनीहरूको जीवनमा छुटकारा अनि विजय आएको छ। हालेलुया। त्यसै कारणले भजनले अथवा हामीले गाएको गीतले हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो प्रभाव पार्दछ। त्यसै कारणले परमेश्वरबाटको गीत चाहिँ हाम्रो निम्तिलाई छुटकाराको गीत हो भने, उद्धारको गीत हो भने आज शैतानबाटको गीतहरू चाहिँ हाम्रो निम्तिलाई एउटा बन्धनको गीत बनेको छ प्रिय। किनभने त्यो शैतानबाटको गीतहरूले चाहिँ हाम्रो जीवनमा नकारात्मक असरहरू, आत्मिक जीवनमा प्रार्थना गर्न मन नलाग्ने, सङ्गति जान मन नलाग्ने कुराहरू, एकदमै छिटो रिस उठ्ने कुराहरू, परिवारमा बेमेलका कुराहरू अनि अरूको कुरा बुझ्न नचाहने खालको हृदय चाहिँ आज संसारिक गीतबाट चाहिँ हामीले त्यो हृदय, त्यस्तो खालको हृदय चाहिँ शैतानको गीतबाट चाहिँ हाम्रो हृदयमा परिवर्तन आउन सक्दछ। त्यसै कारणले हामी चाहिँ होसियारी रहनुपर्छ प्रिय। अनि प्रेरित 16 को 25 र 26 मा हामी एउटा घटना पाउँदछौँ। त्यहाँनिर चाहिँ पावल र सिलास चाहिँ जब जेलखानमा थिए, उनीहरू चाहिँ कुटी पिटिकन बन्धनमा राखिकन त्यहाँनिर जेलखानका मालिकहरूले चाहिँ उनीहरू चाहिँ बन्धनमा राखिराखेको केसमा आधा राततिर उनीहरूले चाहिँ भजन गाउँदै परमेश्वरको महिमा गर्दै त्यतिखेर चाहिँ उनीहरूले भजन गाउँदै थिए भनिकन लेखिएको छ। जब उनीहरूले भजन गाउँदै थिए प्रिय, अरू मानिसहरू चाहिँ सुन्दै थिए। हालेलुया। अनि आज हामी कतिचोटि चाहिँ क्रिस्चियन सङहरू हाम्रो साथीभाइको माझमा सुन्नलाई लजाउँछौँ, डराउँछौँ, तर त्यतिखेर चाहिँ पावल र सिलास चाहिँ उनीहरू चाहिँ बेइज्जत सहिकन मानिसको माझमा उनीहरू घृणित थिए, तापनि उनीहरू चाहिँ मानिसहरूले सुन्ने गरी भजनहरू गाउँदै थिए, परमेश्वरको गीतहरू गाउँदै थिए। त्यतिखेर चाहिँ त्यहाँनिर एउटा अचम्मको घटना घटेको छ। त्यतिखेर चाहिँ छुटकारा भएको छ। अनि जेलखानको जगहरू चाहिँ हल्लिएको छ। जेलखानको जगहरू चाहिँ भत्किकन उनीहरूको बन्धन स्वतन्त्र भइकन त्यहाँनिर जेलखानका मानिसहरूले पनि येशू ख्रीष्टको नाममा घुँडा टेकेको हामी पाउँदछौँ। हालेलुया। त्यसलाई चाहिँ त्यो भजन चाहिँ हामी भन्दछौँ छुटकाराको भजन अथवा विजयको भजन। आज हाम्रो जीवनमा चङ्गाइको भजनहरू, चङ्गाइको म्युजिकहरू हुँदछ, आराधनाको लागि गाइने भजनहरू छुट्टै हुँदछ अनि छुटकाराको निम्ति गाइने भजन छुट्टै हुँदछ। यी भजनहरू चाहिँ आज मण्डलीभित्र अनि हाम्रो व्यक्तिगत जीवनमा चाहिँ हामीले प्र्याक्टिस गर्नु जरुरी छ। जसै पावल र सिलास त्यहाँनिर भजन गाउँदै थिए मात्रै भनेको छ, सायद उनीहरूले कुन भजन गाउँदै थिए हामीलाई थाहा छैन। त्यतिखेर सायद उनीहरूले छुटकाराको भजन गाउँदै थिए, उनीहरूले सायद त्यतिखेर परमेश्वरको विजयको भजन गाउँदै थिए, किनभने उनीहरूलाई यो कुरा थाहा थियो कि परमेश्वरको भजनले चाहिँ, परमेश्वरको सङ्गीतले चाहिँ, परमेश्वरको म्युजिकले चाहिँ त्यहाँनिर छुटकारा ल्याउँछ अनि विजय ल्याउँछ भन्ने कुरा उनीहरूलाई थाहा थियो प्रिय त्यहाँनिर। अनि जब हामी याकूब 5:13 पनि हेर्दछौँ, अनि त्यहाँनिर चाहिँ के भन्दछ भन्दाखेरि यदि कोही चाहिँ आनन्दित छ भने, कोही चाहिँ रमाइरहेको छ भने त्यसले चाहिँ परमेश्वरमा प्रशंसाको भजन गाओस्। हालेलुया। त्यसै गरिकन प्रशंसाको भजन पनि हुँदछ प्रिय। आज हाम्रो जीवनमा हामीले प्रशंसाको भजन पनि गाउन सिक्नु पर्दछ मण्डलीमा अनि हाम्रो व्यक्तिगत जीवनमा। जब हामी आनन्दित छौँ, जब हामी खुसी छौँ, हामीले चाहिँ परमेश्वरमा प्रशंसाको भजनहरू गाउने गर्नुपर्दछ। अनि रोमी 15:9 पनि के भन्छ भन्दाखेरि अन्य जातिहरूको बिचमा चाहिँ परमेश्वरको स्तुति गाऊ भनिकन त्यहाँनिर लेखिएको छ। त्यसको मतलब हामीले परमेश्वरको भजन गाउन अनि सुन्नलाई चाहिँ अन्य जातिहरूको बिचमा, हाम्रो साथीभाइहरूको बिचमा हामीले लजाउनु हुँदैन, डराउनु हुँदैन। त्यहाँबाट पनि परमेश्वरको महिमा हुँदछ अनि परमेश्वरको प्रचार चाहिँ त्यहाँबाट पनि अप्रत्यक्ष रूपमा भइराखेको हुँदछ। त्यसै कारणले अन्य जातिहरूको बिचमा पनि हामीले परमेश्वरको भजनलाई, परमेश्वरको सङ्गीतलाई नै सुन्नुपर्ने हुँदछ। हामीले जवान अवस्थामा कतिचोटि के हुन्छ भन्दाखेरि हामीले क्रिस्चियन भजन मात्रै सुन्ने बानी हुन्छ, तर जब हामी साथीहरूको माझमा पुग्छौँ अनि त्यहाँनिर हामीले लजाउँछौँ क्रिस्चियन सङ सुन्नलाई, अनि हामीले पनि त्यहाँनिर नचाहँदा नचाहँदै पनि संसारकै गीतमा हामी रमाइराखेको हामी हुँदछौँ अनि संसारकै गीतमा हामी चाहिँ भुलि पठाएको हुँदछौँ। तर बाइबलले के भन्छ भन्दाखेरि अन्य जातिहरूको बिचमा पनि परमेश्वरको स्तुति गाउँ, परमेश्वरको प्रशंसा गर, परमेश्वरको महिमा गर भनिकन हामीलाई बाइबलले रोमीको 15:9 पदमा तपाईँले अध्ययन गर्न त्यहाँनिर यस्तो कुरा लेखिएको छ। अनि भजन सङ्ग्रह 92:1-3 4 पदमा जब हामी हेर्छौँ त्यहाँनिर चाहिँ तपाईँको नाउँमा भजन गाउनु चाहिँ अति उत्तम हो। हरेक बिहान हरेक बेलुका उहाँको प्रशंसा गर्नु, उहाँको भजन गाउनु चाहिँ उत्तम कुरा भनिकन लेखिएको छ। त्यसै कारणले तपाईँ मैले कतिको परमेश्वरको भजन गाउँदैछौँ, परमेश्वरको सङ्गीतमा कतिको हामी रमाउँदैछौँ, त्यो कुराले पनि तपाईँ र मलाई आत्मामा कति बढ्ने भन्ने कुराको निर्धारण गर्दछ प्रिय। किनभने हामीले धेरैचोटि हामी प्रार्थना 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 मात्रै समय बिताउँदै गर्दा हामीलाई एकदमै अल्छी लागेको हुन्छ। त्यतिखेर हामी जब परमेश्वरको भजनहरू गाउँदछौँ त्यहाँबाट पनि छुट्टै प्रकारको हाम्रो जीवनमा चाहिँ परमेश्वरको कामहरू हुँदछ प्रिय। जब हामी निराशा हुन्छौँ त्यतिखेर छुट्टै प्रकारको हामी भजन गाउन सक्छौँ, त्यतिखेर हामी आराधनाको भजन, विजयको भजन गाउन सक्दछौँ। अनि जब हामी हारेको जस्तो महसुस गर्छौँ अनि परमेश्वरमा छुटकाराको भजन हामी गाउन सक्दछौँ अनि त्यहाँबाट चाहिँ हामीले विजयहरू पाउँदछौँ। हालेलुया। त्यसै कारणले हामीले हरेक समय चाहिँ हामीले कस्तो खालको म्युजिकहरू सुन्दैछौँ, कस्तो खालको हामीले गीत गाउँदैछौँ अनि सुन्दैछौँ, त्यो कुराले चाहिँ प्रिय तपाईँ मेरो जीवनमा अनि हाम्रो जीवनमा बाहिरी शरीरमा चाहिँ नदेखेला तर भित्र हृदयमा अनि आत्मामा चाहिँ त्यो चाहिँ व्यक्तिगत रूपमा हामी आफैले महसुस गर्न सक्छौँ कि हामी चाहिँ परमेश्वरको उपस्थितिमा कतिको खुलिन सक्छौँ अनि परमेश्वरको अधीनमा हामी कतिको रहन सक्छौँ भन्ने कुरा चाहिँ यसले पनि फरक पार्दछ प्रिय। त्यसै गरी कलस्सी 3:16 र एफिसी 5:19 हामी जब हेर्छौँ अनि त्यहाँनिर चाहिँ आत्मिक गानको बारेमा पनि बाइबलले हामीलाई बताउँदछ। तिम्रो चाहिँ हरेकले आत्मिक गानमा बोल्दै, धुन निकाल्दै, प्रशंसाको भजन गाउँदै सधैँ सबै परिस्थितिहरूमा चाहिँ परमेश्वरलाई धन्यवाद चढाऊ भनिकन कलस्सी 3:16 र एफिसी 5:19 हामीलाई बताउँदछ प्रिय। त्यस कारणले हामीले जब हाम्रो शरीरमा चाहिँ त्यो एक प्रकारको आदत बस्छ, एक प्रकारको बानी बसिहाल्छ हामीले परमेश्वरको भजनहरू सुन्नलाई, अनि जब हामी आत्मामा बढ्न थाल्छौँ अनि बिस्तारै बिस्तारै चाहिँ हाम्रो आत्मामा परमेश्वरले आत्मिक गानहरू पनि दिनुहुन्छ। जब हामी आत्मिक गानहरूमा चाहिँ रमाउँदछौँ, आत्मिक गानहरू चाहिँ गाउने प्र्याक्टिस गर्छौँ, अनि चाहिँ बल्ल हाम्रो आत्मिक जीवन सुरु हुँदछ र आत्मामा चाहिँ हामी बढ्न थाल्छौँ अनि परमेश्वरसँग हामी समय बिताउन थाल्दछौँ। अनि आत्मिक गानहरूमा चाहिँ हामीले आत्माबाट गाउने भजनहरू, परमेश्वरले दिनुभएको शब्दबाट गाउने भजनहरू, अनि परमेश्वरले दिनुभएको म्युजिक अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरा चाहिँ आत्मिक गान हो, जुन कुरा हामीले मण्डलीमा पनि हामीले प्र्याक्टिस गर्नु जरुरी छ। अनि आत्मिक गानले चाहिँ वास्तवमा हाम्रो आत्मालाई चाहिँ स्वतन्त्र बनाउने काम गर्दछ अनि मण्डलीमा जागृति ल्याउने, आफ्नो व्यक्तिगत जीवनमा चाहिँ जागृति ल्याउने कुराहरू आत्मिक गानबाट हामी त्यो कुराहरूलाई पाउँदछौँ। त्यसै कारणले प्रिय आज मण्डलीमा चाहिँ म्युजिक हामीले कस्तो खालको बजाउँदैछौँ त्यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुँदछ। अनि संसारले बजाएको जस्तो होइन, तर परमेश्वरको ढाँचामा अनि परमेश्वरले चाहनु भएको जस्तो हामीले बजाउनु पर्दछ। किनभने हामी जब बाइबलको आमोस 5:22-23 हामी पाउँदछौँ, त्यहाँनिर चाहिँ के भनेको लेखेको छ भन्दाखेरि तिमीहरूको सङ्गीतको धुनहरू, तिमीहरूको वीणाहरू मदेखि टाढा राख, तिमीहरूको सङ्गीतको हल्ला चाहिँ मदेखि टाढा राख, म त्यसलाई सुन्न चाहन्न भनिकन परमेश्वरले बोल्नुभएको छ। प्रिय आज हामीले सङ्गीत बजाउनु मात्रै परमेश्वरको आराधना गर्नु होइन, हामीले कुन तरिकाले आराधना गर्दैछौँ, कुन तरिकाको सङ्गीत गाउँदैछौँ अनि कुन तरिकाको हामीले सङ्गीत बजाउँदैछौँ अनि गाउँदैछौँ, त्यो कुरा चाहिँ परमेश्वरलाई मनपर्ने छ या छैन भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने जरुरी छ प्रिय। अनि एउटा आराधक लिडरले चाहिँ आज बाइबल अनुसार हामी जब हेर्छौँ संसारको गीतहरूदेखि चाहिँ हामी टाढा रहनुपर्ने जरुरी छ प्रिय। किनभने एउटा मालिकले चाहिँ एउटा मान्छेले दुईवटा मालिकको सेवा गर्न सक्दैन, या त उसले एउटाको मात्रै गर्छ या त अर्कोको मात्रै गर्छ भने यदि ऊ चाहिँ दुवैपट्टि जान्छ भने ऊ चाहिँ लडी पठाउँछ भनिकन वचनले भन्दछ प्रिय। त्यसै कारणले हामीले यदि परमेश्वरको आराधक हो भने हामीले संसारको गीतलाई चाहिँ हामीले त्याग्नै पर्ने हुँदछ। अनि संसारको जति पनि हिंसात्मक गीतहरू छ, विवादात्मक गीतहरू छ, जति पनि हामीलाई पापमा फसाउने खालको परीक्षा ल्याउने गीतहरू छ, ती गीतहरूबाट चाहिँ हामीले एकदमै वञ्चित रहनु जरुरी छ प्रिय। त्यस्तो भन्दै गर्दाखेरि अब संसारको गीत सुन्दै नसुन्ने भन्दै गर्दाखेरि हाम्रो राष्ट्रिय गानहरू हुन्छ होइन, हाम्रो देशभक्तिको गीतहरू हुन्छ, त्यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेरो विचारमा चाहिँ हामीले सुन्न सक्छौँ। किनभने हाम्रो विरोध चाहिँ के पनि आउँछ भन्दाखेरि विदेशी धर्म, आफ्नो देशलाई माया नगर्ने त्यो कुरा पनि आउँदै गर्दाखेरि हाम्रो राष्ट्रिय गानलाई के नगाउने त यो पनि प्रश्न हुन्छ। त्यो पनि संसारको गीत हो, तर त्यसलाई हामी गाउन सक्छौँ किनभने देशभक्तिको गीत हो। अनि बाइबलले हामीलाई आफ्नो देशप्रतिको माया अनि आफ्नो देशको लागि प्रार्थना गर्ने कुरा पनि बताउँदछ। त्यही कारणले बाइबल अनुसार हेर्दै गर्दाखेरि देशभक्ति गीतहरू हामी सुन्न सक्दछौँ अथवा राम्रो खालको राम्रो सन्देश दिने खालको गीत चाहिँ सायद हामी सुन्न सक्छौँ। तर यस्तो गीत पनि छ जुन चाहिँ ऱ्याप अनि रक सङ, जसमा चाहिँ एकदमै खुल्लम खुल्ला रूपमा चाहिँ एकदमै त्यहाँनिर बोलिएको यौनका कुराहरू, हत्या हिंसाका कुराहरू, अरूको हृदयमा चोट लाग्ने कुराहरू, समाजमा विकृति ल्याउने कुराहरू छन्। यी सबै कुराहरू चाहिँ हामीले मण्डलीमा आज हामीले प्रतिबन्ध लगाउनु जरुरी छ है। त्यसै कारणले आज म्युजिक कुरा गर्दै गर्दाखेरि धेरै लामो छ वचन, त मैले यतिमै टुङ्ग्याउन चाहेँ, समय पनि हाम्रोसँग छैन। त्यसै कारणले हामीले म्युजिकको अध्ययन गर्दै गर्दाखेरि यति चाहिँ हामीले जान्नु जरुरी छ कि हामीले संसारमा आज चलनमा चल्दै आएको गीतहरू र एकदमै फेसनमा आउँदै गरेको गीतहरू चाहिँ हामीले गाउनु मिल्दैन यदि हामीले परमेश्वरको साँचो आराधना गर्ने हो भने। तर यो चाहिँ हाम्रो व्यक्तिगत जीवनको निर्णय हो, तपाईँले कस्तो तरिकाले अगाडि बढ्नुहुन्छ। तर वचनले चाहिँ एक कुरा भन्छ कि हामी चाहिँ संसारको ढाँचामा चल्नु हुँदैन। हालेलुया। यदि हामी संसारको ढाँचामा नचल्ने हो भनेदेखि हामी पक्कै पनि संसारबाट आएको ती चिजहरूमा, संसारबाट आएको सङ्गीतहरूमा चाहिँ हामी रमाउने होइन, तर हामी चाहिँ परमेश्वरको भजनमा नाच्ने, गाउने, परमेश्वरको भजनमा रमाउने अनि परमेश्वरकै भजनमा चाहिँ हामीले चाहिँ एकदमै आनन्द मनाउने जीवन चाहिँ हामीले बिताउनु जरुरी छ। हालेलुया। त्यस कारणले परमेश्वरको आराधना गर्नु चाहिँ सङ्गीतको उद्देश्य हो र सङ्गीत, हरेक सङ्गीत सुन्दै गर्दा अनि हामीले सुन्दै गर्दा, गाउँदै गर्दा, बजाउँदै गर्दा त्यहाँबाट चाहिँ परमेश्वरको महिमा आउनु पर्दछ र जब परमेश्वरको महिमा आउँछ त्यो गीतबाट नै तपाईँहरू मैले चाहिँ छुटकारा पाउँछौँ। हालेलुया। त्यो गीतबाट नै तपाईँहरू मेरो जीवनमा चाहिँ हामीले उद्धार पाइराखेको हुँदछौँ, हामीले चङ्गाइ पाइराखेको हुँदछौँ। त्यसै कारण प्रिय, आज म्युजिकले अनि सङ्गीतले चाहिँ आज हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो काम गरिराखेको हुँदछ। हामी त्यसलाई थाहा पाउन सक्दैनौँ या त कुनै समय हामी थाहा पाउँछौँ। त्यसै कारणले चाहिँ म्युजिकबाट हामीले एकदमै हामीले जाँचेर अनि त्यसलाई चाहिँ अध्ययन गरिकन त्यसको स्रोत चाहिँ के हो अनि त्यसको शब्दले के कुरा भनिरहेको छ त्यो कुरालाई ख्याल गरेर मात्रै आज हामीले सङ्गीत चाहिँ सुन्नुपर्ने जरुरी छ। अनि क्रिस्चियन भजनहरू पनि हामीले नयाँ नयाँ आज भोलि आइराखेको छ, त्यसमा चाहिँ हामीले त्यो शब्दहरूले के परमेश्वरको महिमा हुन्छ त त्यहाँबाट चाहिँ हामीले अध्ययन गरिकन सुन्न बानी हामीले गर्नुपर्ने छ मण्डलीमा। हुन्छ, आजको वचन मैले यतिमै राख्न चाहेँ, समय पनि धेरै गयो, धेरै गयो भने माफ गर्नुहोला। आउनुहोस्, हामी थोरै परमेश्वरलाई धन्यवाद दिनेछौँ यो वचनको निम्तिलाई। अनि म आफै अगुवा गर्नेछु, तपाईँले पनि मसँग प्रार्थना गर्न सक्नुहुनेछ। धन्यवाद छ परमेश्वर पिता, यो समयको निम्तिलाई, यो सुन्दर समय तपाईँले दिनुभएको छ। अनि समयमा प्रभु हामी भेला।